यो आर्थिक वर्ष समाप्त भइसकेपछि अर्को आर्थिक वर्ष प्रारम्भ हुने क्रममा यो आर्थिक वर्षमा बाँकी रहेका मुद्दाहरूलाई हामीले अर्को वर्षका लागि जिम्मेवारी सरेका भन्छौँ हाम्रो कानुनी भाषामा। र ती जिम्मेवारी सरेका मुद्दाहरू अघिल्लो वर्षबाट यो आर्थिक वर्षका लागि 5162 थान मुद्दाहरू जिम्मेवारी सरेका थिए र यो वर्ष 11,845 थान मुद्दाहरू यो वर्ष नयाँ दर्ता भए र अहिले हामी कहाँ 17,000 भन्दा बढी मुद्दाहरू हाम्रो लगतमा अहिले छन् र तीमध्ये हामीले 11,323 थान मुद्दाहरू हामीले यो वर्ष फर्छ्यौट गर्नुपर्ने थियो। जुन मैले यहाँहरूलाई अगाडि निवेदन गरेँ, हामीले जुन यो वर्षका लागि वार्षिक कार्ययोजना बनाएका थियौँ त्यो वार्षिक कार्ययोजनाले लक्ष्य लिए बमोजिम हामीले यो आर्थिक वर्षमा हामीले चाहिँ के छ भने लगभग 11,323 थान मुद्दाहरू हामीले फर्छ्यौट गर्नुपर्ने थियो। 11,323 थान मुद्दाहरू फर्छ्यौट गर्नुपर्ने हाम्रो जुन लक्ष्य रहेकोमा हामीले 11,234 थान मुद्दाहरू फर्छ्यौट गरिसकेका छौँ हिजोको मितिसम्म र त्यो सङ्ख्या भनेको 99.21% हो र 99.21% हामीले हिजोको मितिसम्म 25 गतेको मितिसम्म हामी फर्छ्यौट गरेका छौँ र अब हामीलाई अझै पनि 5 कार्यदिन बाँकी छ, आजको दिन पनि बाँकी छ र अरू बाँकी आउने हप्ता 4 कार्यदिन पनि बाँकी छ र त्यो 5 कार्यदिनमा हामीले यो 100% हाम्रो लक्ष्य हासिल गर्ने कुरा सुनिश्चित छ। यो कुरा पनि मैले निवेदन गर्न चाहेँ। र हामी कहाँ हिजोसम्मको लगतको हिसाबले हेर्दा 5773 थान मुद्दाहरू हामी कहाँ अहिले बाँकी रहेको अवस्था चाहिँ छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँहरूलाई हामी गर्वका साथ निवेदन गर्छौँ कि उच्च अदालत पाटनको इतिहासमा अहिलेसम्म 2 वर्ष मुद्दाहरू निल भएको थिएन र यो वर्ष, यो आर्थिक वर्ष हामीले उच्च अदालत पाटनले 2 वर्ष नागेका मुद्दाहरूलाई शून्य बनाउन सकेको एउटा सफलता हासिल गर्न सकेको कुरामा हामी गौरव गर्दछौँ। र हामी कहाँ 1.5 वर्ष नागेका मुद्दाहरू नै शून्य गर्ने खालको अभियानमा हामी थियौँ, तर ती मुद्दाहरू अहिले हिजोको मितिसम्म 22 थान मुद्दाहरू मात्रै हामी कहाँ बाँकी छन् र हामी ती मुद्दाहरू पनि शून्य बनाउनेतर्फ अभिमुख छौँ।